राष्ट्रिय स्वतन्त्र पार्टीमा नेत्री तोसीमा कार्की र गणेश कार्कीको सर्वत्र आलोचना, पार्टी हित विपरीत गतिविधि गरेको आरोप। रासोपाकै नेताहरू भन्छन् तोसीमा, सुमना र गणेश कार्की बालेन निकट भएर काम गर्दैछन्। दर्शकबिन, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमा आन्तरिक विवाद चुलिँदै गएको छ। विशेष गरी सभापति रवि लामिछानेको विषयमा पार्टीभित्र बहस चलिरहेको छ। सभापति रवि लामिछानेमाथि लागेको सहकारी ठगीको आरोप र अन्य मुद्दाका कारण पार्टीको बदनाम भएको भन्दै पार्टी महाधिवेशनमा गएर नयाँ नेतृत्व चयन गर्नुपर्ने विषयमा बहस भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटिको बैठकमा समेत यस विषयमा आवाज उठेको थियो। सभापति रवि लामिछानेलाई संरक्षकको रूपमा राखेर कुलमान घिसिङ जस्ता व्यक्तिलाई सभापति बनाएर अगाडि बढेर जानुपर्ने बारे छलफल चलिरहेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको ठूलो हिस्साले भने रवि लामिछानेको विकल्प खोज्नेहरूलाई पार्टी छोडेर जान सुझाव दिएको छ। रवि लामिछानेको अथक प्रयास, मेहनत र उनको नाम र ब्रान्डकै कारण राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएकाले जबसम्म रवि लामिछानेलाई अदालतले दोषी ठहर गर्दैन तबसम्म रविको विकल्प खोज्न नसकिने रासोपाको अधिकांश नेताहरूले बताएका छन्। यसै विषयमा तोसीमा कार्की र गणेश कार्कीले रविको विकल्प खोज्ने बारे बहस चलाएपछि सामाजिक सञ्जालमा उनीहरूको चर्को आलोचना भएको छ। हिजो मात्र तोसीमा कार्कीले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेखेकी थिइन्, जहाँ उनले भनेकी थिइन्, महाधिवेशनसँग भाग्ने डराउने दलका नेता र नेतृत्व लोकतन्त्र विरोधी हुन्। आफ्नै पार्टीप्रति इङ्गित गर्दै उनले लेखेको यो स्ट्याटस सर्वाधिक विरोध भएपछि हटाएकी छन्।
सक्दैन।
त्यस्तै तोसीमा कार्कीले केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले सचिवालय सदस्यमा 4 जनाको नाम थप गर्दा पनि आपत्ति जनाएकी थिइन्। पार्टीमा पर्याप्त मात्रामा छलफल नगरी अलोकतान्त्रिक तरिकाले 4 जना व्यक्तिलाई पार्टीको सचिवालय सदस्यमा सिफारिस गरिएकोमा तोसीमा कार्कीले आपत्ति जनाएकी थिइन्। केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले भर्चुअल बैठक बस्दै पूर्व सांसद गणेश पराजुली, शिशिर खनाल, सोभिता गौतम र हरि ढकाललाई सचिवालय सदस्यमा नियुक्त गरेको थियो। यसप्रति आपत्ति जनाउँदै तोसीमा कार्कीले सामाजिक सञ्जाल मार्फत नै कडा चेतावनी दिएकी थिइन्। उनले पार्टीमा रिफर्मेसनको एजेन्डा चलिरहँदा कसको आग्रह र कसको अनुरोधमा यसरी सचिवालय सदस्य थप गरियो भन्दै प्रश्न उठाएकी छन्। उनले लेखेकी छन्, पार्टीमा रिफर्मेसनको एजेन्डा उठेको थियो, त्यसका लागि विस्तारित बैठक तोकिएको थियो। महाधिवेशन कहिले गर्ने, के गर्ने भन्ने निर्णयका लागि 2 हप्तामा हुन लागेको विस्तारित बैठक समेत नकुरी सचिवालय विस्तार गरियो। हामीले खोजेको रिफर्मेसन यो होइन, कार्यकारी नेतृत्व परिवर्तन हो, पुनर्गठन हो। फेरि पनि भन्दैछु, हामी थप लोकतान्त्रिक हुन जरुरी छ, कार्यशैली सच्याउन जरुरी छ। पार्टीका गतिविधिहरूमा सङ्गठनको जरा जराले अपनत्व महसुस गर्न सक्नुपर्छ। पुनः दोहोर्याउँछु, विस्तारित बैठकमा पार्टीको सङ्गठनको बृहत सहभागिता र भोटिङ राइटको सुनिश्चित गरियोस् भनी माग गर्दछु। भोटिङ राइट नदिने भए देशभरिबाट चितवनसम्म बोलाएर समय पैसो खर्च गरेर निर्णयको अधिकार नदिने भए बैठकको औचित्य छैन भन्दै उनले सामाजिक सञ्जाल मार्फत नै सचिवालय सदस्यको विस्तारको पनि आपत्ति जनाएकी थिइन्। त्यस्तै यता गणेश कार्कीले पनि विभिन्न अन्तर्वार्ताहरूमा रवि लामिछानेको विकल्प खोज्ने बारे बहस चलाएका थिए। यसको पनि सर्वत्र आलोचना भएको थियो। रवि लामिछानेको नाम लिएर चर्चामा आउने अनि रविलाई नै नराम्रो देखाउने कस्तो प्रवृत्ति भन्दै गणेश कार्की, तोसीमा कार्की र सुमना श्रेष्ठको आलोचना भइरहेको छ। गणेश कार्कीले हिमालय टेलिभिजनमा दिएको यस्तै प्रकारको अन्तर्वार्ता विवादमा तानिएपछि उनले सामाजिक सञ्जाल मार्फत आफ्नो बचाउ समेत गरेका थिए। सामाजिक सञ्जालमा विभीषणको उदाहरण दिँदै उनले लेखेका छन्, रामायणमा एक पात्र छन् विभीषण। एउटै नाम गाली र सम्मानमा प्रयोग हुन सक्ने विशेष पात्र हो, सम्झँदा रोचक लाग्छ। रावण पक्षका लागि विभीषण गाली दिनका लागि प्रयोग हुने नाम हो, तर राम पक्षका लागि त्यही विभीषण भन्ने सम्मानित नाम हो। त्यसैले बुझ्नुहोस् ल, तपाईँले कसैलाई विभीषण भनेर गाली गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो स्वामीलाई रावण भन्दै हुनुहुन्छ। तिहारको शुभकामना भन्दै उनले सामाजिक सञ्जाल मार्फत घुमाउरो तरिकाले रासोपाका नेता कार्यकर्ताहरूलाई जवाब फर्काएका छन्। यसरी पछिल्लो समय सामाजिक सञ्जालमा रवि लामिछानेको विषयमा बहस चलिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले भने आगामी फागुन 21 गते हुन गइरहेको निर्वाचनमा भाग लिने बताएको छ। हिजो प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा भाग लिन पुगेका रासोपाको नेताहरू स्वर्णिम वाग्ले र सोभिता गौतमले यस्तो बताएका हुन्। आफ्नो घर जलाउने बारे गगन थापाको गम्भीर खुलासा।
गगन थापा भन्छन्, तत्कालीन सत्तारूढ दलका कार्यकर्ताले नै मेरो घर जलाए। अझ भन्नुपर्दा मसँगै चुनाव लडेका मानिसले मेरो घर जलाए। दर्शकबिन, जेनजी आन्दोलनमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूको घरलाई लक्षित गर्दै जेनजी युवाहरूले आगजनी गरेका थिए। यसै क्रममा नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका गगन थापाको घरमा समेत आगजनी भएको थियो। सोही विषयलाई लिएर गगन थापाले नयाँ खुलासा सार्वजनिक गरेका छन्। हिजो कान्तिपुर टेलिभिजनको फायर साइडमा अन्तर्वार्ता दिँदै आफ्नो घर जलाउनेको पहिचान भएको बताएका छन्। गगन थापाले भनेका छन्, मेरो घर जलाउने तत्कालीन सत्तारूढ दल अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीको निकटको मानिस भएको बताएका छन्। उनले थप भनेका छन्, उक्त मानिसको प्रधानमन्त्रीसँग राम्रै उठबस छ, चुनाव पनि लडेको मानिस हो, उसलाई मैले राम्रोसँग चिन्छु, मेरै टोलमा बस्छ। यस्ता व्यक्तिहरूलाई सरकारले कसरी कारबाही गर्छ यो भने हेर्न बाँकी छ, गगन थापाले भनेका छन्। यसरी पछिल्लो समय राजनीतिक दलहरूमा आबद्ध भएका व्यक्तिहरूले नै जेनजी आन्दोलनमा घुसपैठ गर्दै नेताहरूको घर जलाएको देखिन्छ। काङ्ग्रेसका नेताहरूले एमालेको घर जलाएका छन् भने एमालेका नेता कार्यकर्ताले काङ्ग्रेस र माओवादीको घर जलाएका छन्। त्यस्तै माओवादीले राप्रपाका नेताहरूको घर जलाएको छ भने राप्रपाका नेता तथा कार्यकर्ताहरूले माओवादी नेता कार्यकर्ताको घर जलाएका छन्। कतिपय ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता समेत आगजनीमा संलग्न भएको भेटिएको छ। यस्ता व्यक्तिहरूलाई तत्काल कानुनी दायरामा लिएर आउनका लागि सम्बन्धित निकायलाई दबाब दिएको भए तापनि जाँचबुझ आयोगको प्रतिवेदन आएपछि मात्र यस्ता व्यक्तिहरूलाई खोजी खोजी कारबाही गरिने बताएको छ।